गाइज हामी चाहिँ हाम्रो यात्रातिर लागिसक्यौँ। हेर्नु सक्नुहुन्छ रोड चाहिँ यस्तो छ है, मोडै मोड छन् खतरा। गाइज अहिले चाहिँ राति परिसक्यो, बाटोको कन्डिसन चाहिँ यस्तो छ। Welcome back to my new vlog. So आज चाहिँ म गाउँ जान लागेको त्यही नि बाइकमा। यात्रा चाहिँ लास्टै लामो छ, लगभग आज हिँड्छौँ भोलि पुग्छौँ होला। यो ब्याग चाहिँ यहाँ प्याक गरिसक्यो, हेर्न सक्नुहुन्छ यत्रो ब्याग छ। अब यो ब्याग कहाँ हालेर लिने भनेर भइरहेको छ, मलाई टेन्सन लागिरहेको छ। म चाहिँ के गर्छु भन्दाखेरि गाडीमा हालेर लिन्छु। अनि मेरो हेलमेटमा चाहिँ ट्याक्की मोबाइल अड्याउने पनि बनाइसकेँ, किनकि भ्लग बनाउँदै जानु पर्यो। अनि मसँग चाहिँ गियरहरू पनि छन्, हेर्न सक्नुहुन्छ सेफ्टी गियर। यिनीहरू चाहिँ मलाई रोडिजमा दिएको थिएँ। यिनीहरू चाहिँ जो आज आएर काम लागे। अब चाहिँ म यिनीहरूलाई लगाउँछु, हजुरहरूलाई देखाउँछु म कसरी लगाउँछन् भनेर। ल अब चाहिँ म लगाउँछु यिनीहरू चाहिँ, किनकि लङ राइड गर्दाखेरि चाहिँ लगाउनु पर्छ है। बाइचान्स एक्सिडेन्ट भए पनि बचिन्छ, घुँडासुँडा हात लगाउने मजा आउँछ यो लगाएर राइड गर्न नि। आज चाहिँ हामी सुर्खेत बस्छौँ होला। अहिले चाहिँ लगभग 2 पनि बजिसक्यो। आज सुर्खेत बस्ने, भोलि बिहान सुर्खेत गयो भने सिधै बेलुका चाहिँ हामी घर पुग्छौँ। हेरौँ बाटोको कन्डिसन कस्तो छ। यो चाहिँ मेरो फर्स्ट टाइम हो यत्रो लङ टुर है बाइकमा, त्यही पनि राइड। हजुरहरूलाई म देखाउँछु यहाँदेखि हाम्रो घर पुग्न कति किलोमिटर रहेछ भनेर। भान्जी, यी गाइस मेरो भान्जी ठुली भइसकिन् आजभोलि हिँड्ने। चिसो त लास्टै छ, तर आजै घाम लागेको छ बाहिर। जे सुर्खेतसम्म पुग्दासम्म चाहिँ जो तातो हुन्छ, अनि त्योभन्दा पछि चाहिँ जाडो हुन्छ। तर हामी चाहिँ बेलुका चाहिँ राति हुने बित्तिकै हामीहरू चाहिँ बसिहाल्छौँ, रातिमा चाहिँ राइड गर्दैनौँ। म र एउटा साथी जान्छौँ, म एक्लै जाने होइन। अहिले चाहिँ रेडी पनि भइसक्यो। ल अब चाहिँ म जान्छु, हजुरहरूलाई बाहिर देखाउँछु है। अब यो ब्यागलाई चाहिँ अहिले बोकेर लिन्छु। यो ब्यागलाई चाहिँ हाइसमा यहाँदेखि सुर्खेतसम्म लग्ने, अनि त्यहाँबाट फेरि ठुलो गाडीहरू जान्छ नि, त्यो गाडीमा माथि घरसम्म लग्ने है। अब उनीहरूलाई पैसा दिने, जस लगिदिन्छ। बाइकमा चाहिँ गाह्रै हुन्छ, यत्रो ब्याग छ। अब त्यसले गर्दा म चाहिँ घरबाट पनि निस्किसकेँ। हामी चाहिँ घर जाने भनेको सुरेश र म चाहिँ, हामी दुईजना चाहिँ घर जान्छौँ। लगभग अहिले चाहिँ हामी धेरै टाढा पुगिसक्यौँ गाइज। यस्तो खतरा बाटो छ, यस्तो खतरा गाइज। यो चाहिँ मेरो पहिलोपटक, मैले चाहिँ यस्तो रोडमा पहिलोपटक चलाइरहेको होइन, तर जस मजा त मजा आइरहेको छ, डर पनि लागिरहेको छ। पुरा मोडै मोड छन्, गाडी गाडी आइरहेको छन्। बब्बाल गाइज, बब्बाल है। सुर्खेत चाहिँ पुगेको छैनौँ, सुर्खेत पुग्नु अझै छ होला सायद। ब्यागहरू चाहिँ हामीले त्यो अर्को हाइसमा राखेको छौँ, त्यो हाइस गइसक्यो। अब चाहिँ हामी जान्छौँ। म चाहिँ अब हजुरहरूलाई त्यो भ्लग टाइप हुन्छ नि, अगाडि मोटो भ्लग गर्छु गाइज। यहाँ हेर्न सक्नु यो पनि छ मसँग है। यहाँ मोबाइल राखेर म चाहिँ ल अब भिडियो बनाउँछु, हेर्नु होला है। ल बोल्छु कि नै त्यो चाहिँ थाहा छैन, तर हजुरहरूलाई चाहिँ म यहाँको कस्तो मोड छ, कस्तो रोड छ त्यो हजुरहरूलाई देखाउँछु। ल अहिले चाहिँ हामी यहाँ मोमो खाँदैछौँ। यो ठाउँको नाम के रे? सत्तरी। अहिले हामी सत्तरी पुग्यौँ, त्यहाँ चाहिँ रोकेर मोमो खान लागिरहेको छौँ। यस्तो चिसो भयो, भोक पनि लाग्यो। अब यहाँबाट सुर्खेत लगभग 20-25 मिनट रहेछ, पुगिहाल्छौँ बिस्तारै चलायो भने। यो हामी चाहिँ कोलपुरबाट यहाँ चाहिँ 1 घन्टामा पुग्यौँ है। गाइज मेरो सुर्खेतको फ्यानहरू हो कि नि तिमीहरू, यति बच्चाहरू गाइज। सुर्खेतमा यति सानसाना बच्चाहरू भेटियो आज मेरो फ्यानहरू, सब्सक्राइबरहरू।
सब्सक्राइबरहरू। ल
ल ल
उही यो चाहिँ अनि पछि पानी हालिदिन्छ
ल भाइ, ल के भन नि त दुई तिन शब्दहरू। ल कस्तो लाग्छ मेरो भिडियोहरू?
राम्रो।
हेर्छौ सुर्खेतमा यति सानसाना बच्चाहरू भेटियो आज मेरो फ्यानहरू है, सब्सक्राइबरहरू।
गरेको छु।
ल ल
उही यो चाहिँ अनि पछि पानी हालिदिन्छन् होइन?
ल भाइहरू, ल के भन नि त दुई तिन शब्दहरू। ल कस्तो लाग्छ मेरो भिडियोहरू?
राम्रो राम्रो।
हेर्छौ सबै? तिमीले नि हेर्छौ? तिमीले नि हेर्छौ भाइ? अनि अरू तिमीले चारैजना मात्रै हेर्छौ, अरू खोइ त अनि?
त्यही मैले अघि नै हजुरलाई हात मिलाएको थिएँ होइन?
यिनीहरूसँग मिलाइदियो।
ल भाइ, ल
सबसँग हात मिलाइदियो। तिमीहरूलाई नि याद होस्।
ल है, ल ल ल फोटो खिच्ने।
फोटो खिचाउनु।
ल त्यो हेर केटाहरू, सुर्खेतको फ्यानहरू। ल ल जाऊ है, ल ल ल बाई बाई बाई।
दाइ भोला हाल्नु होला यो।
ल ल सानसाना भाइहरूले जस माया गरिरहेको छन्, जस खुसी लाग्छ। अरू मान्छे पनि छन् जस खुसी लाग्छ, सबैले यत्तिकै जस फोटा खिच्न आउँछन्, बोल्छन्, जस खुसी लाग्छ है, जस माया छ। अनि आज चाहिँ उनीहरू छन्, उनीहरू चाहिँ सुर्खेतमा रहेछ, सुर्खेतको भाइहरू हुन् उनीहरू चाहिँ, सानसाना फुच्चेहरू जस चारजना आए। रातिमा मलाई कसरी चिने मैले थाहै पाएन, मैले पनि थाहै पाएन, छक्क परेँ। सुतिरहेको थिएँ, भाइहरूले बासु दाई बासु दाई बासु दाई भनिरहेको थिएँ। अनि सुनेर बाहिर गएको, उनीहरूसँग फोटोसोटा खिचेँ। यस खुसी लाग्छ। अरू कतिजनाले हेर्दै हुनुहुन्छ सुर्खेतबाट।
फाइनली गाइज अहिले चाहिँ म सुर्खेत पनि पुगिसकेँ। लगभग सुर्खेत चाहिँ म अघि नै पुगेको, अहिले चाहिँ रुममा बसिरहेको छु। जे होस् आजको राइड चाहिँ मजा आयो, तर हजुरहरूलाई मैले राइडमा चाहिँ देखाउन पाएन। एकचोटि त भिडियो बनाएको होइन, अब ट्याक्क मोबाइल अड्याएर त्यो गोप्रो के टाइप बनाउँछ नि त्यस्तो बनाएको, त्यो हुँदै भएन कि के भयो, बाइक मात्र देखियो अनि माथि साइडको सिनहरू उता साइडको रोडको सिनहरू देखिँदै देखेन, त्यसले गर्दा मैले त्यो डिलिट गरिसकेँ। अब भोलि हेर्छु, भोलि पनि ट्राई गर्छु। अब म भोलि चाहिँ सुर्खेतबाट माथि साइड मेरो घरतिरको या थोरै थोरै म क्लिपहरू हाल्नेवाला छु, अनि हल्का धेरै चाहिँ म मेरो घरतिरको अफरोड छ नि त त्यहाँको चाहिँ बनाएर हाल्छु। एउटा कुरा चाहिँ के भयो भन्दाखेरि ठ्याक्क म यहाँ रुममा बसिरहेको थिएँ, यहाँ सुर्खेतको चार पाँचवटा सानसानो बच्चा भाइ बहिनीहरू लगभग 9-10 वर्षको उमेरको बच्चाहरू आएर यस फोटासोटा खिचेँ। म चाहिँ कोठामा बसिरहेको थिएँ, उनीहरूले चाहिँ बाहिर बोलाइरहेको थिएँ कि अब कसरी चिने होला रातिमा, म पनि छक्क परेँ होइन एकछिन चाहिँ। आज चाहिँ म सुर्खेतमै बसेँ, अब भोलि बिहान उठेर जानु छ। अब भोलि कहाँ पुगिन्छ थाहा भएन। राइड चाहिँ बिस्तारै स्लो स्लो गरिरहेको छु। अब यो रोड चाहिँ मेरो लागि नयाँ हो अनि बाइक पनि नयाँ हो, त्यसैले गर्दा त्यही हो। अब भोलि भेटौँला। ल bye bye guys, good night.
के गर्ने? सिग्नेचर चाहियो रे। को हो तिम्रो चाहिँ?
मेरो चाहिँ बहिनी,
आफ्नै
आन्टीको छोरी।
आन्टीको छोरी। तिमीले नि हेर्छौ भिडियोहरू?
यो रुममा पेन त सिधै खान्छ आफैले हराइदियो।
खोइ देऊ पेन, खोइ पेन देऊ न पेन। गाइज अब ऊ मैले भने भाइ नि ऊ है। ल भाइ ल ल फेरि मैले अहिले चाहिँ भ्लगमा देखाएँ ल तिमीलाई। ल बहिनी तिमीले नि हेर्छौ? ल सिग्नेचर चाहियो अरे बहिनीलाई। कति क्लास पढ्छौ बहिनी?
फोरमा।
4। तिमी कति क्लास पढ्छौ?
म 3।
3। ल म भोलि जान्छु, भोलि बिहान जान्छु, बिहान मर्निङमा, मर्निङ 6 बजीतिर।
हजुर भोलि कति बजे?
किन अरू पनि लिएर आउँछौ?
नै
अनि अब नल्याउनु है अरू, छोडिदेऊ।
फोटो खिच्नु।
अब अनलाइनमा बोलाउनु है, अब अनलाइन नभन्नु।
हजुरको घर कालीको छ?
बाजुरा कालीकोटभन्दा पनि माथि हो। तिमी पनि ठुलो भएपछि अनि तिमी पनि ठुली भएपछि भेट्नुपर्छ ल है। Bye bye. Good morning, this is the next day. बिहान पनि भइसक्यो, बिहान भएर हामीले धेरै काम गरिसक्यौँ। हाम्रो ब्यागहरू चाहिँ अर्को गाडीमा सिफ्ट गरिसक्यौँ होइन, पठाइसक्यौँ। हामी चाहिँ अहिले यतै बसिरहेको छौँ। हजुरहरूलाई म यहाँको भ्यू देखाउँछु है, मर्निङ भ्यू यस्तो बवाल छ है, हेर्न सक्नुहुन्छ। बिहान बिहान घाम लागिहाल्ने रहेछ। अनि बाइक चाहिँ ऊ तल छ। धेरै काम गरेर पनि आइयो, लास्टै जाडो भयो। अघि चाहिँ टुइटो लागिरहेको थियो बाटोमा, यस्तो खतरा टुइटो लागिरहेको थियो होइन, तर अहिले चाहिँ छैन, अहिले चाहिँ घाम लागिरहेको छ। अब एकछिन घाम ताप्छु अनि त्यसपछि चाहिँ हामी गइहाल्छौँ। यहाँको पेमेन्ट सेमेन्ट गरेर हामी चाहिँ हिँडिहाल्ने हो। आज हामी कहाँ पुग्छौँ त्यो चाहिँ थाहा भएन। आजको चाहिँ धुलाचौरसम्मको सोच छ है। अब हेरौँ बाटोको कन्डिसन कस्तो छ, बाटो राम्रो भएपछि त पुगिन्छ घर आज, नत्र चाहिँ भोलि बिहानतिर पुगिन्छ होला सायद, त्यस्तै लागिरहेको छ। अब भोलि बिहानै पुग्छौँ होला जस्तो लागिरहेको छ। गाइज हेर्न सक्नुहुन्छ मेरो बाइक चाहिँ तल राखेको छु, देखिरहेको छु सेक्सी। फाइनली गाइज रेडी नै भइयो, हेर्न सक्नुहुन्छ। सेफ्टी गियरहरू लगाएर, यहाँ ब्याग राखेर, अनि त ग्लोभ्सहरू लगाएर, यता चाहिँ यो लगाएर, अनि बाइक पनि रेडी भइसक्यो। बाइकमा चाहिँ आज हामीले झन्डा लगाएको छौँ, झन्डा फरफर फरफराउँदै हामी बाजुरा जानेवाला छौँ। ल गाइस त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। मजा आयो, अहिले घाम त लागेको छ, हेरौँ यो घाम आज दिनभरि यत्तिकै लाग्यो भने जे हाम्रो राइड नै बबाल हुन्छ, किनकि हामीलाई न्यानो हुन्छ है। न्यानो भएपछि जो राइड गर्न सकिन्छ, नत्र यस्तो जाडो हुन्छ, म यस्तो गाह्रो हुन्छ। ल अब हेरौँ, आइयो घाम लागोस् भन्न चाहन्छु।
गाइज अब चाहिँ हामी निस्किन लागेको है, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले झन्डा सन्डा लगाएर ट्याग यस्तो लुक्स देखिरहेको छ बाइकको चाहिँ। सबै भइसक्यो। अब यहाँबाट गएर पेट्रोल हाल्नु छ, पेट्रोल हालिसकेपछि हामी चाहिँ अनि नन स्टप जान्छौँ।
ए पछाडि बानौँ न बस।
यहाँबाट हामी बड्डी चौर नास्ता खान्छौँ होला। अब खाना कहाँ खान्छौँ त्यो चाहिँ मलाई थाहा छैन।
केटा हो, हामी निस्किन लाग्यो। ल ल राजा, सो ल शुभ यात्रा राजा। ल हामी निस्किन लाग्यो, जे होस् झन्डा सन्डा फहराएर टक्क लगाएर।
ल गाइज हामी चाहिँ हाम्रो यात्रातिर लागिसक्यौँ। हेर्न सक्नुहुन्छ रोड चाहिँ यस्तो छ है, मोडै मोड छन्, खतरा डरलाग्दो छ। अब अरू त के बोल्नु, अब बोल्न त्यति साह्रो आउन्न है भ्लग के अरे त्योमा। मजाले भ्यू हेर्नु यस्तै छ, चिसो पनि छ लास्टै, तर घाम चाहिँ लागेको छ। अब कहाँसम्म घाम लाग्छ भन्ने हो हामीलाई। अब हामी जहाँ पुग्छौँ त्यहाँसम्म लाग्यो भने त राम्रै छ, नलाग्यो भने पनि ठिकै छ, जसरी भए पनि घर पुग्नु छ। बाटो चाहिँ काहीँ डेन्जर हो क्या यो चाहिँ। त्यो माथि कहाँ माथिबाट जाने बाटो?
माथि होइन, उता यता।
यहाँबाट चाहिँ मिल्छ। फाइनली अहिले चाहिँ हामी बड्डी चौर पुगिसक्यौँ। लगभग सुर्खेतदेखि यहाँ पुग्न चाहिँ ठ्याक्कै 1 घन्टा लाग्यो होइन। हामीले चाहिँ बाइकमा 1 घन्टा लगायौँ। अब चाहिँ हामी यहाँ नास्ता खान्छौँ। नास्ता खाना अब यो नास्ता नै हाम्रो खाना हो। अब यहाँ नास्ता खान्छौँ, नास्ता खाएर अनि हामी सरासर जान्छौँ सिधै। आज कहाँ पुगिन्छ, लगभग यहाँदेखि हाम्रो घर पुग्न चाहिँ लोक कति 6 घन्टा देखा होइन, 6 घन्टा देखाएको छ। अहिले चाहिँ 10 बजेछ, 11 12 1 2 3 4 5 6। हामी चाहिँ पुग्छौँ आज। जस यही स्पिडमा चलायो भने चाहिँ पुग्छ, योभन्दा कम गऱ्यो भने चाहिँ पुग्दैनौँ। कस्तो भइरहेछ जाडो त लास्ट है।
जाडो त
त्यो सुर्खेतमा चाहिँ घाम लागेको थियो, सुर्खेतभन्दा यता चाहिँ फेरि बादलै बादल टुइटो लाग्यो, फेरि बिचमा घाम लागेको थियो, अहिले चाहिँ फेरि टुइटो टुइटो लागेको छ। हेर्न सक्नुहुन्छ यस्तो छ। अनि त्यहाँ बाइकमा त भिडियो बनाउने कन्डिसनै छैन कि, यस्तो चिसो हुन्छ, हात झिक्नुपर्छ नि। मैले त झन् ग्लोभ्स लगाएको, ग्लोभ्सभित्र पनि हावा छिरेर जाडै जाडो भयो मेरो चाहिँ। ल के अरू केही भन दुई शब्द अब हामी।
के अब नास्ता खान्छौँ, त्यही हो, जाडो भएर हात पनि यहाँ चलिरहेको छैन।
ल ल परोठा नै यही हो। ल अब चाहिँ हामी यहाँ परोठा खान्छौँ।
तातो झोलमा के
खै कहिलेको दिनुभयो हाम्रो आन्टीले है, परोठा चाहिँ ततै राख्नु भयो।
अहिले पकाएको अघि।
अझै के मासु बनिरहेको छ, समोसाहरू पनि छन्, यस्तो यस्तो छ। यो ठाउँमा चाहिँ नास्ता पाइन्छ यो बड्डी चौरमा।
सुर्खेतको बढी चलाउने ठाउँ हो यो। कल्पना गेस्ट हाउस।
यहाँ चाहिँ हात सेकाउँछौँ अनि बल्ल जान्छौँ हामी चाहिँ।
अब भाइहरूलाई तातो तातो लोकल चनाको रस खुवाएर पठाउने।
हस् हस् हस्। ल आयो परोठा चाहिँ धेरै होला नि सोचेको, दुईवटा मात्र रहेछन्। अब यो खान्छौँ अनि अरू के के मगाएर खान्छौँ त्यही हो। जसरी पनि पेटलाई चाहिँ भोको राख्नु छैन है। यस्तो चिसोमा यस्तो तातो खाँदाखेरि चाहिँ छुट्टै मजा आउँछ। अहिले चाहिँ यो कुन ठाउँ थाहा भएन, यहाँ चाहिँ हामी रेस्ट गरिरहेको छौँ। बाटो चाहिँ यहाँनिर यस्तो खतरा रहेछ, पुरा सिधा तल के ओह्रालो ओह्रालो कच्ची रहेछ होइन। त्यहाँनिर चाहिँ यस्तो गाह्रो भयो, खै मेरो बाइक ताती जस्तो लाग्यो, त्यसैले गर्दा चाहिँ यहाँ रेस्ट गर्न लगाएको छु, राखेको छु। हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ नेपालको झन्डा छ। यहाँ मेरो चाहिँ टेन्ट हो गाइस, म हजुरहरूलाई घरमै देखाउँछु। टेन्ट पनि ल्याएको छु, हेर्न सक्नुहुन्छ। अब जङ्गल सङ्गलमा बस्नुपर्छ नि त्यसैले गर्दा। अनि यता इन्जिन ताते जस्तो लाग्यो मलाई, अनि त्यसैले यहाँ राखेको छु। यस्तै छ। अनि यो ठाउँको नाम चाहिँ के हो थाहा भएन। अब एकछिन 10-15 मिनट यतै बस्छौँ अनि त्यसपछि चाहिँ हामी जान्छौँ तल। अब चाहिँ हामी त्यो पारी साइड छ नि, त्यो पारी साइडबाट जान्छौँ।
गाइज अहिले चाहिँ हामी दैलेखमा छौँ। दैलेखको सुन्तला खाइदिएको टक्क लगाएर कस्तो छ?
मानमा पुग्नु बवाल छ, दामी लोकल रहेछ। हामीलाई चाहिँ दिदीले मिलाएर दिनुभयो ट्याक्कै।
लभली। ल सुन्तला मिठो छ, उता अगाडि गएर सुन्तला खाने र बस्नुपर्छ। आज हामी पुग्दैन, भोलि लाग्छ हामीलाई। हामीहरूको घर बाजुरा।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing
चाहिँ हामी कहाँ पुग्यौँ है, हेर्नु सक्नुहुन्छ यस्तो बिच बाटोमा कतै कच्ची छ कतै पक्की छ, ए के छ के छ के। यतातिरको बाटो चाहिँ पहिला राम्रो थियो, आजभोलि चाहिँ बिगारिरहेछ नि मान्छेहरूले चाहिँ माछा मार्ने के बनाइरहेछन् है जाल। अब यतातिर चाहिँ भ्यू यति दामी छ, हजुरहरूलाई म देखाउँछु गाइस।
against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers Where stress dissolves.
Finally guys लगभग 6-7 घन्टापछि हामी चाहिँ जिते पुगिसक्यौँ। अब हामी चाहिँ यहाँबाट पारी साइड जाने हो। हामी जाने भनेको यो पारी साइड हो। यो चाहिँ जुम्ला जाने बाटो, त्यो चाहिँ माथि मानमा भयो कालीकोटको सदरमुकाम। हामी चाहिँ जाने यहाँबाट हो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। ल यहाँबाट चाहिँ हाम्रो घर पुग्न लगभग लाग्छ, फेरि 4-5 घन्टा लाग्छ। आज चाहिँ हामी राति नै पुग्छौँ जस्तो लागिरहेको छ। शरीर पनि लास्टै दुखिसक्यो। अब त गाइज यहाँबाट पुरा कच्ची हो कि अफ रोड स्टार्ट भयो कि अब बल्ल पुरा मेरो घर पुग्दासम्म अफ रोड मात्र हो। पछाडि साइडबाट मान्छेहरूले हेरेर होला नि, केही छैन। ए ल ल thank you.
कहाँसम्म हो?
ओ my God, मेरो फ्यानहरू। ल हामी घर जान लाग्यो। कहाँ जान लाग्यो?
हामी नेपालगञ्जदेखि आएको।
ए तल जान लाग्यो, आउनु लागि माथि जाने कि तल?
नेपाल घर जानु लाग्यो नेपाल, हाम्रो कालीकोट।
कुन ठाउँ हो घर? ए कालीकोट हो, यहीँबाट जाने कि होला?
यहीँबाट।
ए ल ओके ठिक छ।
भिडियो हेरेर आउँछौँ, ठिक छ।
ल ल ल ल ल है, जस ठाउँ ठाउँमा चाहिँ भेटिन्छ नि, खुसी लाग्छ मलाई चाहिँ। अय्या लास्ट शरीर दुख्यो यार। अब चाहिँ हामी ऊ तलनिर एउटा पुल छ, त्यहाँनिर बस्छौँ, वेट गर्छौँ अनि बाइकलाई पनि रेस्ट हुन दिन्छौँ। हल्का ताते जस्तो लाग्यो, सुन्तला ल्याएको छौँ, सुन्तला खान्छौँ। गाइस यस्तो छ है हाम्रो घर जाने बाटो, हेर्न सक्नुहुन्छ पुरा ठाडै हो कि ठाडो ठाडो हो। पहिला त यति खतरा थियो, आजभोलि चाहिँ जस मान्छेले बनाएर हल्का राम्रो भएको छ है। पहिला त यस्तो थियो गाइस है, यहाँ गाह्रो थियो, पुरा कच्चे कच्ची थियो। आजभोलि चाहिँ यो के हाले नि त लास्टै गाह्रो मेरो। ल फाइनली गाइस आफ्नै ठाउँतिर लाग्यो है कालीकोट। ल यस्तो यस्तो दामी पुल छ। ओ my God, finally पुग्यो गाइस आफ्नै ठाउँमा। तर यहाँ चाहिँ कस्तो डेन्जर छ है, शरीर पुरा दुखिरहेको छ। अब जे होस् एक दिन घरमा गएर मस्तसँग सुत्छु म चाहिँ। ब्याग पठाएको त्यो चाहिँ कहाँ पुग्यो थाहा छैन। हामी चाहिँ अहिले यहाँ पुगेछौँ, सायद त्यो धेरै टाढा पुगिसक्यो होला। हामी बेलुका त्यो बस्ने ठाउँ पुग्छौँ कि नै त्यो चाहिँ थाहा छैन। अब हामी यहाँ चाहिँ फोटासोटा खिच्छौँ। हेर्न सक्नुहुन्छ कर्णाली पनि भेटिसक्यो। अय्या मजा त मजै आयो। ल त्यही हो।
ल
Like footprints in the sand.
सुन्तला ल्याएको थियौँ, सुन्तला पनि खायौँ अनि जस रमाइलो भयो। फोटा पनि फोटा त नै भिडियो सिडियो बनायौँ। सुरेशले चाहिँ अहिलेसम्म खाइरहेको छ केटोले। बाइक चाहिँ यहाँ छ। अनि यो पुल हेर्न सक्नुहुन्छ यस्तो छ। अनि तल साइड गाइस कर्णाली, कर्णाली पनि छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ किनकि घामहरू पनि गइसक्यो। हामीले आज पिलुचौर पुग्नुपर्ने छ। लगभग यहाँदेखि 8-9 घन्टा लाग्छ। अहिले चाहिँ 5 बजिसक्यो, 6 7 8 9 10। आमामा राति हुन्छ होला सायद। जस्ट ट्राई गर्छौँ रातिमा चाहिँ चलाउन सक्ने जस्तो कन्डिसन भएपछि चलाएर लिन्छौँ, नत्र चाहिँ हामी लिन्नौँ होइन। हामी चाहिँ यतै कतै बसिदिन्छौँ होला। गाई चाहिँ टेन्ट पनि छ, हेर्न सक्नुहुन्छ। हामी यदि केही भयो भने हामी यो टेन्टमै बस्नेवाला छौँ। यदि केही भएपछि गाई बिच बाटोमा होटलहरू केही नभेटाएपछि चाहिँ टेन्टमा बस्नेवाला छौँ। ल त्यही हो, अब चाहिँ हामी जान्छौँ गाइस। अब चाहिँ हामी जान लागेको है।
सो गाइज हामीलाई चाहिँ राति परिसकेको छ, तै पनि हामी हिँडिरहेको छौँ। यहाँदेखि चाहिँ टक्क लगाएर अब के गर्नु, हिँड्नै पर्यो। यहाँदेखि हामी जानुपर्ने पिलिचौर हो।
गाइस अहिले चाहिँ राति परिसक्यो, बाटोको कन्डिसन चाहिँ यस्तो छ। हामीले पुग्नुपर्ने पिलुचौर हो। यहाँ त 1 र 2 गियरमा मात्र चलाउनु पर्छ बा। गाइस अहिले चाहिँ रातिको 6:40 भइसक्यो। अहिले चाहिँ हामी जितेभन्दा यता यो कालीकोट के ठाउँ हो यसको नाम चाहिँ मलाई ठ्याक्कै याद भएन। अहिले चाहिँ त्यहाँ पुगेको छौँ। राति भइसक्यो, कोही छैनन् साथीहरू, सुरेशमा मात्र छौँ दुईजना। कस्तो भइरहेछ भन?
बहुत यहाँ अब यहाँ डर के अग्नि स्याल देखेको गाइज, यहाँ स्याल देखेको कोही ओभर देखियो होला है केटा, हालत चाहिँ ओभर छ।
डर लागिरहेको नै? त्यो हालत हेर न, हालत हालत आमामा। ल ठिक छ, अब अरू त त्यस्तै हो। जस मजा आइरहेको छ, हल्का शरीर पनि दुखिरहेको छ। अफरोड भयो, अफरोडमा चाहिँ जस शरीर हात शरीर दुख्ने रहेछ फर्स्ट पटक पहिला, किनकि बानी परेको हुन्न नि त्यसैले गर्दा। अब त्यस्तै हो, दुईजना मात्र छौँ यो ठाउँमा, न गाडीहरू चलेछन् न मान्छेहरू चलेछन्, हामी दुईजना मात्र छौँ। तर डर पनि लागिरहेको छ, हेरौँ के हुन्छ पछिसम्म। त्यस्तो केही हुन्न होला सायद। अँध्यारो हेर्न सक्नुहुन्छ चारैतर्फ केही छैन।
ल हजुरहरूलाई म देखाउँछु अहिले पछि हामी कति बजी ठ्याक्कै त्यहाँ पिलुचौर पुग्छौँ। अब पिलुचौर चाहिँ हामी किन जान लागेको भन्दाखेरि हामीले चाहिँ ब्याग दिएको थियौँ गाडीमा। अब त्यो ब्याग यदि भोलि हरायो भने घाटा हुन्छ नि त, त्यसमा हाम्रो सामानहरू छ। अब त्यसैले गर्दा राति जसरी पनि पुग्नुपर्ने छ त्यहाँ। अनि पुगेर ब्यागहरू ल्याएर फेरि अर्को गाडीमा हालेर धुलाचौरसम्म चाहिँ पुर्याउनु पर्ने छ है। कति बजे पुग्छौँ हजुरहरूलाई म देखाउँछु। त्यो यत्रो चलाएको होइन, अब बाइकलाई पनि रेस्ट दिँदै लगाऊँ भनाइ हो कि। अब बाइक पनि धेरै तात्यो भने अब हामीलाई नै घाटा हुन्छ, अब हामीलाई नै समस्या हुन्छ। त्यसैले गर्दा अब बाइकलाई नै रेस्ट दिँदै हामी चाहिँ गइरहेको छौँ। हाम्रो चाहिँ ढिला त्यसैले भयो, नत्र हामी अघि पुगिहाल्थ्यौँ होला। अब बाटोमा बाइक रोक्ने अनि हल्का बाइक तात्यो भने होइन, अब त्यसलाई सेलाउनु दिने, त्यस्तो गर्दा गर्दै जस यस्तो राति भयो। ठिक छ, हामी बिस्तारै पनि आयौँ। अब के हतार छ र होइन, अब आफ्नो जीवन छ त अब सब छ, अब आफ्नो जीवनै छैन त केही छैन। त्यसैले हामी बिस्तारै राइड गरेर आएको, जे होस् राति भइसक्यो। अब अहिले पनि हामी बिस्तारै गइरहेको छौँ। बाटो चाहिँ राम्रै छ गाइज, हल्का उता साइड चाहिँ अप्ठ्यारो थियो, अब यता चाहिँ जे होस् राम्रो छ। अब त्यही साह्रो अप्ठ्यारो चाहिँ छैन अब यतातिर।
त्यही हो, गाह्रो भइरहेछ। अब यही हो, यहाँको मान्छेहरूले पनि, ए यहाँको नेताहरूले रोड बनाउनु पर्यो राम्रो।
गाइज, यो ठाउँको नेताहरूले चाहिँ छिटो रोड बनाउनु पर्यो है। यस्तो यतै के भनौँ यार,
5-6 वर्ष भयो होला है दोस्ती यस्तै बाटोमा हिँडेको।
गाह्रो छ, गाह्रो छ। यतातिरको जनताहरूलाई चाहिँ गाह्रो छ। यो ठाउँको नेताले चाहिँ हेर्नु पर्यो, छिटो रोड बनाउनु पर्यो यार।
अहिले चाहिँ हामी यता रोकेको छौँ, हल्का हेर्न सक्नुहुन्छ इन्जिन यति तातेको छ, म हजुरलाई देखाउँछु है। ए इन्जिनमा पानी हाल्ला नि यार, चनाखो हाल्छ नि यो, के हुन्न होइन गाइज, इन्जिनमा पानी हाल्छ नि भन्नु त यसो है, तर लास्टै लास्टै तातो रहेछ यार।
थाहा छैन हो कि नै भयो र त।
अब चाहिँ थोरै छ होला सायद यहाँबाट। अहिले चाहिँ हामी यो कुन ठाउँमा आएको छौँ भन्दाखेरि यो पञ्चे झर्ना जाने कालीकोट के भन्छ यो ठाउँको नाम चाहिँ ठ्याक्कै याद भएन। आन्टी यो ठाउँको नाम के हो? लाफा। अहिले चाहिँ हामी लाफामा पुगेको छौँ। यहाँबाट पारी सुन्नु न, यहाँबाट पारी त्यो पञ्च झर्ना हेर्न जान्छन् होइन, पञ्चल झर्ना हेर्न यहाँबाट पारी जान्छन्, त्यो ठाउँमा चाहिँ हामी पुगेको छौँ। अब यहाँबाट नि जस अझै छ। गाइज म हजुरहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि यदि हजुर यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ राति चाहिँ यात्रा नगर्नु होला, बाटो चाहिँ डेन्जर छ है। सो त्यसैले गर्दा अहिले चाहिँ कति बजे म हजुरहरूलाई देखाउँछु अनि त्यसपछि कुरा गरौँला। ल 8 बजेर 2 मिनट गइसक्यो है। अहिलेसम्म हामी पुगेको छैनौँ। अहिले चाहिँ माथि डाँडामा छौँ। यहाँबाट सिधै उकालो उकालो बाटो, यदि उज्यालो भएको भए म हजुरलाई देखाउँथेँ, के गर्नु अब उज्यालै अँध्यारो भइसक्यो। अब हालत त यस्तै छ गाइज, कपडाहरू हेर्न सक्नुहुन्छ फोहोरै फोहोर हुन्छ। अनि हाम्रो मिस्टरको गाह्रो छ है,
ओभर गाह्रो छ नि हालत, हेर न यार।
गाइज, यस्तो खतरा डेन्जर बाटो छ। आमामामा, म त राइडर भइसकेको छु गाइज।
बासुको राइडिङ चाहिँ मलाई मन पर्यो, जति जे भयो भने यस्तो यस्तो बाटो छ त्यही पनि अफरोडिङ दामी हाने बासुले चाहिँ, मलाई मन पर्यो। बासु राइडर नै हो
गाइज, राइडर। अब के गर्नु, रोडिजमा अब दिएन राइडर भनेर, अब यहाँ हाम्रो सुरेशले चाहिँ पद दिएँ है ल राइडर भनेर।
मैले दिएँ
ल फाइनली गाइज लगभग अहिले चाहिँ 9 कतिमा चाहिँ हामी 9 9:30 बजे चाहिँ क्या 9 रोक्नु म देखाउँछु है, एकछिन देखाउनु अब भइहाल्यो। 9:44 चाहिँ पिलोचौर पुगियो। अब होटल नि भेटाइसक्यौँ, यो होटलमा बसिरहेको छु। म हजुरहरूलाई भोलि देखाउँछु। यस्तो शरीर दुखिरहेको छ आमामा, जो साथ दियो यार यो बाइकले यार, कसम म यो बाइकलाई ढोक गर्छु यार, कसम गाइज यार, केही भएन के, यो साथ दियो यार। म एकछिन ट्राई गर्छु, हेर्नु न फोहोर, आमामा पुरा धुनुपर्ने छ उता हेर्न सक्नुहुन्छ गाइज। यस्तरी इन्जिनभरि फोहोरै फोहोर लागेको छ, अनि पाङ्रा पनि जस यत्तिकैको छ यो फोहोर गाइज। आमामा यी यता पनि यो चाहिँ इन्जिन हो लास्टै तातेको छ, अनि पछाडि पनि फोहोर छ रहेछ। भोलि चाहिँ घर गएर ठ्याक्कै धोएर पूजा गर्नुपर्छ। म आएको छु भनेर मेरो परिवारलाई पनि थाहा छैन, अब भोलि छक्क पर्छन्। बिहान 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 मैले भनेन नि घर, मैले भनेको छैन गाइज। हामी माथि जान्छौँ, फ्रेस हुन्छौँ, लास्टै थकै लागेको छ, खानासाना खान्छौँ अनि सुतिहाल्छौँ। अब चाहिँ हामी खाना खान लागिरहेको छौँ। रातो चामल, तरकारी, साग, चटनी, मासु, तातो पानी। अनि तिम्रोमा के के छ?
सेम हो, मेरो पनि सेम हो। हामी अब ट्राई गरिदिउँ न।
ल अहिले रातिको कति बजेछ? रातिको अहिले चाहिँ लगभग 10 बजे, ठ्याक्कै 10 बजे, 10 बजे हामी खाना खाइरहेको छौँ। जस भाग्य रहेछ हाम्रो चाहिँ। अनि यहाँ आन्टीलाई सोधेको थिएँ, एउटा रुम खाली थियो र ठ्याक्कै हामीहरूको भाग्य रहेछ आज बस्ने। ए आयोहरू सलादहरू, ए कागती थियो हालिदिनु न है। हाम्रो आन्टी जस 10 बजेसम्म हाम्रो लागि वेट गरिदिनु भयो, धेरै धन्यवाद छ। नत्र त गाइज हामी आज टेन्ट ल्याएको थियौँ, जस्ट टेन्ट काम हुने रहेछ, टेन्ट हालेर बस्थ्यौँ होला सायद। फाइनली खानासाना खाइयो,
अहिले चाहिँ रुममा नि आएको छौँ हामी दुवैजना। अब चाहिँ हामी सुत्छौँ होला। अब म सुत्छु, भोलि बिहान भेटौँला। भोलि घर जान्छु, घरमा अनि बाइकको पूजासुजा हुन्छ होला सायद होइन। अब के हुन्छ हजुरहरूलाई म देखाउँछु, बाबुआमा खुसी हुन्छन् होला। अब के हुन्छन् त्यो म अब हजुरहरूलाई भोलि देखाउँछु, यही भिडियोमा आउँछ है। ल यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। Bye bye guys, good night है, take care, love you guys, bye bye. ल भोलि बिहान भेटौँला, बाई। गुड मर्निङ गाइज, अहिले चाहिँ उज्यालो पनि भइसक्यो, सुतेर उठियो, रुगा पनि लागिसक्यो। अब चाहिँ हामी बाहिर जान्छौँ। हजुरहरूलाई म बाहिरबाट देखाउँछु यहाँको पिलुचौरको बिहान बिहान भ्यू कस्तो देखिँदो रहेछ है। ल यो आँखा पनि सुने जस्तो छ, त्यति साह्रो निन्द्रा चाहिँ लागेन। अरू त सबै ठिकै थियो, तर सुत्ने चाहिँ व्यवस्था राम्रो भएन है। ब्रुस सुरुस गर्नु छ, ब्रुस पनि छैन, किन्नु छ। अनि ब्याग कहाँ छ त्यो ब्याग पनि खोज्नुपर्ने छ, गाह्रो छ। Good morning Suresh.
Morning morning guys, morning सबैलाई मर्निङ।
morning है। ल
मेरो चाहिँ मस्तको निन्द्रा भयो, बेस्ट थियो मेरो त।
ल गाइज, अब बाहिरतिर जान्छौँ हामी चाहिँ। ल गाइज फाइनली हामीले चाहिँ त्यो होटल पनि चेकआउट गरिसक्यौँ। अहिले चाहिँ हामी यता आएको, गाडी नै भेटाएन। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ झन्डा छ नि, त्यो झन्डा पनि झिकिसक्यौँ, ब्यागमा प्याक गरिसक्यौँ, किनकि गाह्रो भयो होइन। पछाडि दुईवटा ब्याग छन्, अब एउटा पछाडि लगेर अनि एउटा अगाडि राखेर लग्नुपर्ने हुन्छ। के गर्नु गाइज, यहाँतिर यस्तै गाडी साडी भेटिँदैन। अब दुर्गम ठाउँ भने दुर्गम ठाउँ नै हो। दुईवटा ब्याग छन्, दुईजना मान्छे छौँ, बाइकमा राखेर लिनुपर्ने छ। त्यसरी भिडियो बनाउन पनि मिल्दैन। अब यदि माथिबाट कति गाडीहरू भेट्यो भने त्योमा चाहिँ ब्यागहरू हाल्छौँ। ब्याग चाहिँ हामीले गाडीमा दियौँ, झन्डा थियो, झन्डा निकाल्यौँ, ठ्याक्कै गाडी आयो अनि गाडीमा हाल्यौँ। यस्तो छ बाटोको कन्डिसन, बहुत गाह्रो छ चाहिँ। Oh my God. यहाँदेखि मेरो घर पुग्न चाहिँ लगभग कति मिनट लाग्छ भन्दाखेरि लगभग 40 मिनट लाग्छ है। 40 मिनटको बाटो छ। यस्ता छन् गाइज, अब कहाँ हाल्ने भनाइ भयो। है गाइज, गाह्रो छ है, गाह्रो छ बाजुराको बाटो चाहिँ।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze.
ल गाइज, हामी चाहिँ यो राँगेगौँडो भन्ने ठाउँ आइसक्यौँ। पहिला चाहिँ हामी हिँडेर जाने यति खतरा थियो, आजभोलि चाहिँ रोड काटेर चाहिँ राम्रो भएको, त्यहाँनिर देखिन्छ, हेर्न सक्नुहुन्छ। यी गाइज त्यो यही हो है गाइज ढाँगेगौँडा। नि दुईवटा बिचबाट, बिच चट्टानबाट बिचबाट यो पारी साइड देखिरह्यो नि गाइज, त्यो पारी साइडको चाहिँ त्यही हो धुलाचौर। अब हामी चाहिँ घर पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ यस्तो छ। दामी नजरा देखिरहेको छ, तल साइड कर्णाली छ। जस फाइनली 2 दिनपछि घर पुगियो। 2 दिन के भनौँ, 1.5 दिन। पारी हेर्न सक्नुहुन्छ यस्तो छ, त्यस मस्तको छ। अब चाहिँ यहाँबाट हामी लगभग यहाँबाट मेरो घर त यहाँ नजिकै हो, सुरेशको घर चाहिँ अझ हल्का टाढा हो, मसँग छ नि गाइज केटाको घर चाहिँ हल्का टाढा हो। केही छैन, पुगिन्छ मस्तले। यो प्रेसदेखि यहाँ पत्रकार आउँछन्, बाटो यस्तो छ, पत्रकार लेखियो भएन, हेर न। धुलाचौर पनि पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। होलिया चाहिँ यस्तो हालत, बाइकको हालत, बाइक भर्खर अघि हामीले त्यहाँ धोएको थियौँ, यो अहिले हेर्न सक्नुहुन्छ।
धोएको हेर न बाइक।
अब यो चाहिँ म घर गएर धुन्छु, कर्णाली लगेर कर्णालीभित्र हालिदिन्छु भनेर त्यो चाहिँ गर्दिनँ। अब हाम्रो चाहिँ पछाडि गाडीमा ब्यागहरू हालेको छौँ। अब चाहिँ हामी नास्ता खान जान्छौँ, त्यसपछि चाहिँ जान्छौँ। गाइज मेरो कुकुर पनि भेटिसक्यो, के छ, माया लाग्यो यहाँ? ओइ ओइ कुकुरहरूको माया चाहिँ यस्तै हो है। फाइनली घर पुगियो। बाइक चाहिँ त्यहाँ राखेको छु अहिले चाहिँ। लास्टै फोहोर भएको छ, धुनुपर्ने छ अहिले चाहिँ। अब सुरेशलाई चाहिँ मैले उता छोडिदिनु पर्ने छ। सुरेशको घर चाहिँ यहाँभन्दा उता हो, चाहिँ लगभग यहाँबाट लाग्छ 20-30 मिनट लाग्छ। त्यहाँ चाहिँ म उसलाई छोडेर फेरि फर्किन्छु। घरमा चाहिँ अहिले कोही हुनुहुन्न है, अहिले कहाँ जानुभयो खोइ। मम्मी बुवा त उता हुनुहुन्थ्यो, मैले धुलाचौरमा भेटेको थिएँ। मम्मी नि खोइ कहाँ जानुभयो थाहा भएन। पछि मम्मी आउनुहुन्छ होला, अनि त्यसपछि पूजासुजा गर्नुपर्ने हुन्छ बाइकको चाहिँ आज हामीले घरमा। पहिला चाहिँ सुरेशलाई उता पुर्याएर आएर अनि सबैजना घरमा खेडिएपछि अनि बल्ल पूजा गर्नुपर्ने हुन्छ बाइकलाई, किनकि यो हाम्रो फ्यामिलीमा फर्स्ट बाइक हो क्या यो चाहिँ किनेको। आहा, आज घरमा आएर पनि आनन्द लागिरहेको छ गाइज। अब छिट्टै आउँछ च्यालेन्जवाला भिडियो, चिन्ता नगर्नु होला भन्न चाहन्छु। मिसेसहरू त्यहाँबाट चाहिँ अनि यहाँ खेतहरू रहेछन्, खेतहरू चाहिँ बाढी पहिरोले गर्दा चाहिँ लग्दै रहेछ धेरै है। घरहरू चाहिँ यहाँतिर यतातिर छन्। जस्तो यो ठाउँमा चाहिँ हल्का के घाटा रहेछ भन्दा छिटै घाम गइहाल्ने रहेछन्, त्यही नै हो। अब त ठिकै छ, जे होस् मजाको छ। बल्ल सुरेश म जान्छु है ल, अब भेटौँला छिट्टै।
ल, एक दुई दिनमा भेट्नुपर्छ।
हेर्नु के भन्नु चाहनुहुन्छ, बाइक आयो घरमा। अब ल
मोबाइल पनि अर्को ल्यायो। घरमा क्या ऊ आयो, बाइक आयो, अरू क्या राम्रो, तेरो मन खुसी भयो। अब सुख शान्ति होस् यो बाइकले।
ल गाइस, बाइक पनि घरमा आइसक्यो।
साथीलाई पनि छोडेर आइसकेँ। अब चाहिँ म बाइकलाई सफा गर्छु। हेर्नु सक्नु यति फोहोरै फोहोर भएको छ, सफा गरेर चिल्लो पारेर चट्ट पारेर राख्छु। मम्मीले हेरिराख्नु भएको छ आज है बाइक। अब मम्मीलाई सिकाउनु पर्ला जस्तो छ बाइक चलाउन।
म जानुला सक्ने भ्याइमान सिकाउनु।
सिक्नु हुने कि नै? अहिले चाहिँ मैले बाइक नि पुरा सफा क्लिन च्याट्ट पारिसकेँ। हेर्न सक्नुहुन्छ अघि कस्तो थियो, अहिले ए नयाँ बाइक सोरुमबाट निकालेको जस्तो भइसक्यो है। ए ल अब पछि बाहुन आउनुहुन्छ होला, त्यसपछि पूजा गर्छौँ। अब नयाँ बाइक घरमा ल्याएको बेला चाहिँ पूजा गर्नुपर्छ अरे, त्यसैले गर्दा मैले सफा राखेको छु। अब हेरौँ कतिखेर आउनुहुन्छ, अनि त्यसपछि म हजुरहरूलाई देखाउँछु। साथ चाहिँ दियो के, त्यहाँबाट यहाँ लगभग 400 किलोमिटर छ है, 400 किलोमिटर केही भएन क्या, जे होस् सपोर्ट चाहिँ गर्यो यार। मैले त सोचेको थिएँ कि अब बिच बाटोमा केही हुन्छ होला, प्रब्लम देखाउँछ होला सोचेको, केही भएन कि। दामी लाग्यो मलाई, जस पिकअप नि दिइरहेको थियो, 160 भए पनि बबाल। यो बाटो यस्तो डेन्जर छ, त्यसैमा नि बब्बाल कुद्यो क्या यो बाइक चाहिँ, बब्बाल लाग्यो मलाई चाहिँ।
एउटा चाहिँ प्रब्लम के रहेछ भन्दाखेरि यसको चाहिँ यहाँभित्र पानी पस्ने रहेछ। यो पानी कसरी पस्यो भनाइ भयो है। टिभीएस बनाउने मान्छेहरू टिभीएसको सोरुमले हेर्नु होला, यो चाहिँ यो भित्र चाहिँ पानी पस्ने रहेछ। पुरा पानी पसेछ भित्र।
मनोकामना सिद्ध गरिदिए, अदृष्ट काटिदिए, नवग्रह शान्त गरिदिए।
धनी लोक ज्ञानी बिहा केही ज्ञानी छँदैछ होइन, अझ पनि सबै काम गरेस्।
टिका टाढो लगाइरहेको छौँ हामीले चाहिँ। बाइकको पूजा भइरहेको छ अहिले चाहिँ राति। बाइकको चाहिँ पूजा भइसक्यो, अहिले चाहिँ हामी सबै टिका लगाइरहेको छौँ। आउनु भएको छ हाम्रो गाउँको मान्छेहरू, महान व्यक्तिहरू आउनु भएको छ है। अहिले चाहिँ म खानासाना खाएर म चाहिँ मेरो कोठामा पनि आइसकेँ। जस पूजासुजा गरेँ, यो गाउँको मान्छेहरू आउनुभयो, पूजासुजा गऱ्यौँ रातिमा। तर रातिमा चाहिँ त्यति साह्रो भिडियो बनाउनु मन लागेन, रातिमा त्यति साह्रो देखिँदा पनि देखिनँ, त्यसैले गर्दा मैले बनाएन। केही छैन, जस घरमा एउटा बाइक आयो, त्यसको पनि पूजासुजा गरियो, रमाइलो भयो। अब चाहिँ गाइस छिट्टै आउँछ च्यालेन्ज भिडियोहरू है, अब चाहिँ च्यालेन्ज भिडियोहरू आउँछ। ल गाइस आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु। नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, good night, take care, love you.